नेकपाको दाहाल-नेपाल समूहले प्रधानमन्त्रीमा प्रस्ताव गरेका नेपाली क‌ांग्रेसका सभापति शेरबहादुर देउवाले आफू त्यो दौडमै नरहेको बताएका छन्। उनले विपक्षी दलको नेता प्रधानमन्त्री बन्ने पालोमा हुने भए पनि आफूमा अहिले लालसा नरहेको भनेका छन्। उनको यस भनाइलाई विश्लेषकहरूले भने प्रधानमन्त्रीप्रतिको अनिच्छाभन्दा पनि रणनीतिक चालबाजीको रूपमा अर्थ्याएका छन्।
कंग्रेस सभापति देउवा शनिबार दुईवटा सार्वजनिक कार्यक्रममा सहभागी भए। बिहान आफ्नै निवासमा एक पुस्तक विमोचनमा र दिउँसो वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेता उपस्थित कार्यक्रममा। ती दुवै कार्यक्रममा उनले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको अभिव्यक्ति दिए। आफूमा प्रधानमन्त्री बन्ने लालसै नरहेको उनको भनाइ छ।
प्रधानमन्त्रीको रेसमै छैन, प्रधानमन्त्री बन्न चाहेकै छैन। अब अर्को के छ भने हाम्रो अब सबै साथीहरूले हाम्रो म्यान्डेटरी चाहिँ विपक्षमा बस्ने म्यान्डेट भन्ने चलन छ नि अहिले। यो चाहिँ के छ भने विपक्षी दलको नेता प्राइम मिनिस्टर इन वेटिङ हो, या वेटिङ प्राइम मिनिस्टर भन्छ। इन केस चाहिँ भएन भने प्रधानमन्त्री स्वतः आउँछ, प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। तर म त्यसमा पनि छैन। हेर्नुहोस्, मलाई प्रधान बन्ने लोभ पनि छैन, लालच पनि छैन, यस्तो लाग्ने पनि छैन।
देउवाको यो भनाइ यस्तो बेला आएको छ जति बेला उनलाई नेकपाको दाहाल-नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने र त्यसका लागि देउवालाई यो पद सुम्पिने प्रयास गरेको छ। तर नेकपा कानुनी रूपमा विभाजित भइसकेको छैन। केही नेता त दुई समूहलाई अझै मिलाउन लागेका छन्। अर्कातिर कंग्रेसभित्रै रामचन्द्र पौडेल, कृष्ण सिटौला, शेखर कोइराला लगायत नेताले सरकारमा जानबाट रोक्न खोजिरहेका छन्। त्यसैले उनले पदप्रति लालसा नभएको भन्दा पनि रणनीतिक चालबाजीका रूपमा यो अभिव्यक्ति दिएको देखिन्छ।
त्यो एक चाहिँ रणनीतिक हो र दोस्रो के भने नेकपा पार्टी विधिवत फुटेको पनि छैन र संवैधानिक दलीय कानुन अनुसारका केही जटिलता पनि छन्। यो कसरी दुईटा दल अथवा दुई तीनवटा मिल्दा पनि केपी ओलीलाई कसरी हटाउन सकिन्छ भन्नेमा अस्पष्टता छ। मलाई लाग्छ त्यो अस्पष्टताको कारण एउटा होला। अर्को रणनीतिक रूपमा अहिले त्यसो भन्दाखेरि आफूलाई नै जसरी पछि पाइक पर्छ त्यसरी निर्णय लिन सजिलो हुन्छ भन्ने हिसाबले होला। प्रधानमन्त्री पद पाउँदा त्यो लिन नजाने भन्ने देउबाजीको हकमा मैले त्यस्तो देख्दिनँ।
संसदीय दल र चाहे केन्द्रीय समिति, देउवा दुवैमा सुविधाजनक बहुमतमा छन्। उनलाई आफू अनुकूल निर्णय गराउन कुनै अप्ठ्यारो छैन। यसअघि नै अनेक खेल खेलेर चार पटक प्रधानमन्त्री भइसकेका उनले मुख्यतः पदको लालसा नभएको भनेर लोकाचार मात्र प्रदर्शन गरेको देखिन्छ। त्यसबाहेक नेकपाका दुवै खेमासँग मोलमोलाई गर्न, पार्टीको आन्तरिक प्रतिपक्षको मुख थुन्न र भित्रभित्रै भएको अर्कै समीकरणको चर्चाका कारण पनि देउवा यो रूपमा प्रस्तुत भएको बुझ्न गाह्रो छैन। एकातिर चौतर्फी अनुकूलता र अर्कातिर पद प्राप्तिका लागि विगतमा गरेका क्रियाकलापले प्रधानमन्त्रीको दौडमा छैन भन्ने देउवाको अभिव्यक्तिलाई पार्टीकै नेताले पत्याएका छैनन्। त्यसैले त वरिष्ठ नेता पौडेल र कोइरालाले देउवाकै सामु चुनावपछि पार्टीको भविष्य रहेको भनेर अहिले कुनै स्वार्थमा नलाग्न सुझाव दिएका थिए। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।